यो चाहिँ मैले अनिता दिदीकोबाट ल्याएको। हेर्नु है पर्मिला दिदी, हामीले त आज त चोरेरै ल्याएको, जेसुकै भन्नु, मारे मार्नु, काटे काट्नु। मैले चाहिँ साथीहरू यो चाहिने चिजहरू काटेँ।
हाँसी आयो पिरोले,
त्यति धेरै खोर्सानी दामी भएको छ।
साह्रै पिरो, तर मिठो भयो। अब हेर उता हेरिरहेछ।
हेलो एभ्रिवान, नमस्कार। हौवा हजुरहरूमाझ मैले फेरि आज अर्को नयाँ भिडियो लिएर आएको छु साथीहरू। यो भिडियो चाहिँ के को बारेमा छ भनेर हजुरहरू थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आजको भिडियो चाहिँ मेरो बाटोबाट स्टार्ट हुँदैछ साथीहरू। म चाहिँ माथि घर जाँदैछु, भाउजूले बोलाउनु भएर। अब माथि पुगेर के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँदै जानेछु साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट हुँदैछ साथीहरू। Let's go. यता दुईटा चिल्लरहरू छन् साथीहरू, लु जाउँ।
मम्मी, मम्मी।
लाग्यो है साथीहरू, आजको हाम्रो प्लान चाहिँ बेग्लै भयो नन्द भाउजूको। अनि भाउजूहरू धेरै हुनु पनि मजा हुँदो रहेछ साथीहरू। कहिले कसले के गर्छ, कहिले कसले के गर्नुहुन्छ होइन। एउटा नन्द छ, यताबाट पनि बोलाउँछन् उताबाट पनि बोलाउँछन्, बडो मजा हुँदैछ साथीहरू। के गर्ने यस्तै छ, हेर्दै गर्नु होला। नन्सु हामी कहाँ गएको अरे?
साइली काकीको घर।
के गर्न?
सामानहरू किन्न।
सामान लगिदिनु गएको। हामी चाहिँ साथीहरू माथि घर जाँदैछौँ। आज फेरि छिनको छिनमा नन्द भाउजूको प्लानिङ, हिँड न छिटो। नन्द भाउजूको प्लानिङ बेग्लै भयो साथीहरू, त्यही भएर घरमा कोही छैन, ढोका लगाएर भए पनि हिँड्नु साथीहरू। साथीहरू म चाहिँ माथि घर आइपुगेँ होइन। अब आज चाहिँ हाम्रो निर्णय चाहिँ के भएको छ भने पुरा गिलो चटपटे बनाएर खाने भनेर भाउजूले भन्नुभयो। पुरा मलाई खानु मन लागेको छ बहिनी, आउनु न भन्नुभयो। अनि म पनि आएँ तलबाट सरदम जुटाएर। अनिता दिदीकोबाट पनि ल्याएँ, पर्मिला दिदीकोबाट पनि म ल्याएँ। के ल्याएँ भन्दाखेरि हजुर म देखाउँछु है त साथीहरू, के के ल्याएँ भन्दाखेरि मैले के के चाहिँ ल्याएछु भन्दाखेरि चाहिँ होइन, यो चाहिँ मैले अनिता दिदीकोबाट ल्याएको, किनभने गिलोलाई म बनाउने मैदा आँटा जे भए पनि चाहिन्छ नि त, यो ल्याएँ होइन। अनि अब धेरै हामी प्रायः जसो रोटी खाइँदैन, कहिलेकाहीँ मात्रै हो, अनि हुँदैन क्या प्रायः जसो, त्यही भएर त्यति ल्याएँ। अनि के अरे अनिता दिदीलाई फोन गरिओरी ल्याएको। किचनको ढोका धन्न खुल्लै रहेछ, अनि किचनको ढोका आफैले खोलेर आफैले ल्याएको होइन। अनि अब मन जितेपछि के गर्नु, अब लानु भन्नुभयो, मैले पनि ल्याएँ। घरबाट तिनवटा अकबरे खोर्सानी पनि ल्याएँ, यहाँ पनि छ होला, छन् त, तर मैले ल्याएको साथीहरू होइन। अनि आजको हाम्रो निर्णयमा चाहिँ मार्छन् पर्मिला दिदीले। हेर्नु है पर्मिला दिदी, हामीले त आज त चोरेरै ल्याएको, जेसुकै भन्नु, मारे मार्नु, काटे काट्नु होइन। हामीलाई आज त हामीले लिएकै हो यति चाहिँ, लु जेसुकै गर्नु, मनले जितेको छ होइन। म रोप्ने मरिमरि हान्ने तिमीहरू लाने भन्नुहुन्छ होला। लु के गर्ने हो अब, हामीलाई गर्नु सक्नुहुन्छ त के? आज त चोरेकै हो, आज त चोरेकै हो। अनि फुड कलर अलिकति ल्याएँ घरको। मैले लिएको चाहिँ यस्तो खिर्चिङ मिर्चिङ सामानहरू छ साथीहरू, चटपटेमा के के हाल्नुपर्छ भनेर मैले चाहिँ यति नै ल्याएँ साथीहरू। अब यहाँ अरू सबै चाहिँ भाउजूको तर्फबाट हुन्छ। मैले चाहिँ ल्याएको सामानहरू यति नै हो तलबाट, अब जे जति छ अरू सबै भाउजूको तर्फबाट हुन्छ। म चाहिँ यहाँ चटपटेमा हाल्ने के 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 जातिहरू काट्दैछु है साथीहरू। अर्को चक्कु छैन नि भाउजू, यसो नगरी फेरि सक्दिनँ नि त म। हो यस्तो चाहिँ दामी चाहिँ तपाईँले दिनु भएन रहेछ नि, यस्तो गर्नुपर्थ्यो अघि नै।
म पनि सानो सानो त म पनि के अरे यो के पो काट्नेलाई के पो भन्छ, कुक्ने नै हो नि। यसले छेनाएको छ होइन ल, मैले काटेको देख्नुहुन्न होला। प्याज चाहिँ ठुलो ठुलो भयो होस् है त्यस्तो। लु यो पनि यति नै काट्नु, धनियाँ सबै काट्नु।
त्यो अलिकति राख्नु काट्नु।
ओहो साथीहरू, आजको चटपटे चाहिँ साँच्चीकै दामी हुन्छ जस्तो लागिरहेछ है मलाई, किनभने यस्तो मैले काटेको छु त्यसै मिठो भइहाल्छ नि।
धनियाँ काटेको देखेको छैन।
अहिले देखाउँछु क्या लास्टमा। यो वाउ, अब आलुबारीको टर्न भइसक्यो। आलुबारी सुन्तला घारी भन्ने नि। मैले चाहिँ साथीहरू यो चाहिने चिजहरू काटेँ। यहाँ चाहिँ तिनवटा अकबरे डल्ले खोर्सानी काट्दैछु। अनि यहाँ चाहिँ छ थोरै मटर छ, यो हरियो चाहिँ टोकेर खाने हो। त्यहाँ सरदमहरू छ, भुजा अनि के के गिलोहरू। अब म तपाईँहरूलाई बनाएर एकैचोटि भेट्छु। ल साथीहरू, यसमा बनाउने हो, माइन्ड नगर्नु होला साथीहरू। यस्तै छ पछाडिको ब्याकग्राउन्ड चाहिँ,
ब्याकग्राउन्ड नदेखाउनु।
किनभने किचन हो नि त यो, सबैको प्रायः जसोको यस्तै छ नि त। किचनमा सब थोक सामान राख्नै पर्यो होइन। ट्यान ट्यान। अब खाली चाहिँ यसको भरि लिएर म सुरुमा हाल्ने हो। खोइ चाउचाउ ल्याउनु भएन, सुरुमा हाल्ने हो मिठो मिठो मिठो।
कतिवटा?
एउटा दिनु हुन्छ होला एउटा चिप्स साथीहरू। कुन हो मेरो चिसो?
पल्लो ला कति कालो आएको है, चाहिँ कति कालो आएको।
त्यो उयोले गर्दा एन्टीलाइटले। ल है साथीहरू, हाम्रो चाहिँ आयो चटपट चटपट मनै छटपट छटपट। यस्तो गर्ने त चेस गरौँ ल। ल चेस।
दामी।
यहाँनिर
टक्क लाएर दामी भएछ।
हामीले छोप थोरै लगाएको है, छोप लगाएन।
थियो नि धनियाँ त भुटिएन चिसो।
चेस। तोरीको पनि हुन्छ त भए त।
धनियाँ थियो नि, धनियाँ भुटेर हुन्थ्यो नि। भोलि पर्सि खानु ल त्यसरी। मरे मरे।
उता लगाउनु,
मार त हौ तिरोले।
कालो भूत लगाउनु भनेको,
चुपा लगान हौ नानी छ्या।
कालो भूत त्यही लगाउनु भएको।
ग्रीष्म पनि अलिकति आएको भए दामी होइन छोरी।
लु खाऊ।
यता हेरेर खानु उहाँ परेको।
कस्तो छ फुपूले बनाउनु भएको?
खानु।
एउटा भुन्टुली त्यहाँ सुतेको छ, दुईवटा भान्टाङ भुन्टुङ यहाँ खाँदैछ। कस्तो छ छोरो? दामी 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 छ।
जस्तो सुकै जेसुकै रुघामर्की खोकी लाग्यो भने चिसो खानु र चटपटे खानु चाहिँ छोडिँदैन है।
चटपटे खानु।
हाँसी आयो हौ पिरोले।
तपाईँ त्यस्तो पिरो खाने पनि है, अलिक सिधा खिच है नानी, बाङ्गो बाङ्गो हुँदैछ तिम्रो हात। आम्मामामा, यहाँ त फेरि यस्तो रहेछ नि त।
हेर्नु न यहाँ मलाई कति लगाइदिनु भएको छ अकबरे राख्दै।
साथीहरू अब खाँदैछौँ होइन, अब यस्तै भयो, मिठो भयो।
तर पिरो भए पनि चटपटे चाहिँ साह्रै मिठो छ।
ल है साथीहरू, हामी चाहिँ आधी खाएर पनि भ्यायौँ। नन्दा भाउजू पिरोले स्वाट भयो, एक एक धेरै अक्कबिरे पनि सक्न आँट्यौँ।
आमामा पिरो
दामी भएको छ,
तर मिठो भयो। अब हेर उता हेरिरहेछ। दामी।
असै दामी भएको छ चटपटे चाहिँ होइन, तर पिरोले
पिरो पिरो भए पनि तर साह्रै मिठो छ है चटपटे चाहिँ।
कानको जडी लाउन आँट्यो। साथीहरू अब यति छ, हजुरलाई म खाइसकेर भेट्छु ल साथीहरू। लु लास्ट यो खानु त आँटै आएन अब त पिरोले। चिसो
ओभर पिरो
एकैचोटि आ गऱ्यौँ त।
अन्त है।
अब हामी खाइसकेर भेट्छु ल साथीहरू। साथीहरू चटपटे खाएर अब यो साथीहरू के गर्नु, यस्तो बिजोग भयो।
बहिनीको चिसो गरेको छैन अरे भाइले हेर।
मिठो पनि यस्तो मिठो भयो, स्वादिष्ट भयो, खाएर सकायो साथीहरू। के गर्ने अब है, खाइ त सक्यो। अब यो नानीहरूको छ, खानु सकेन नि, के गर्नु भने बल गर्दा पनि खानु सकेन। हो साथीहरू खाऊ खाऊ खाऊ, भाइले खाँदैन, खाइदेऊ। यहाँ पनि छ खाने।
भाइ खाने चटपटे खाने।
अघायो क्या त भुँडी, हेर्नु त त्यसको कहाँ पुगेको छ। ल है त साथीहरू, हामीले चाहिँ खाएर पनि सकायौँ साथीहरू।
ओइ त्यस्तोमा लानु।
मेरो चाहिँ अलिकति बेसी खोर्सानी खाने बित्तिकै नाक टालिहाल्छ, स्वर पनि नाके नाके आउँदै होला। अलिकति मलाई बेसी पिरो भयो भने यस्तै हुन्छ जहिले साथीहरू होइन। आजको हाम्रो प्लान चाहिँ एकदम सक्सेस भयो, मिठो पनि भयो। साथमा चिसो भाउजूले लिएर ट्याक्राक्क राखिदिनु भएपछि त खाने कुरो त भइगयो होइन, छोड्ने कुरो भएन साथीहरू। खाइयो, इन्जोय गर्यो साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, यहाँसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्ने निर्णय गरेँ साथीहरू। फेरि अर्को नयाँ भिडियोको साथमा आउने बाचासहित आजको लागि चाहिँ म छुट्टिन चाहन्छु साथीहरू। Bye bye. Grishma bye bye गरिदेऊ,
Bye bye.
Bye bye गरिदिनु,
Bye bye.
Bye bye.
Bye bye.